के पाउनु भयो त?
त्यही।
आफूसँग बरु भन्ने मसँग यति ज्ञान छ, मैले पनि यति पाएँ, मैले यति ज्ञान शक्तिले मैले भ्याएसम्म गरेँ, अब मैले गर्न सकिनँ, बरु के गर्ने त?
हजुर।
हजुरलाई जहाँ हुन्छ त्यहीँ जानुहोस् भन्नुपर्छ।
हो, त्यसरी बाटो देखाउनुपर्छ नि त।
तैँले म कहाँबाट अन्त गइस् भने नराम्रो हुन्छ भन्ने आफू पनि फेरि गरिरहने राम्रो होइन। चेली उतारिसकेर दियो कलश होइन, दियो कलश दिइसकेको छ, ज्ञान दिइसकेको छ भनेदेखि ज्ञान दिनुपर्छ। आफू जस्तै आफ्नो चेलीहरूलाई आफू जस्तै बनाउनुपर्छ। त्यस्तो हो नि त गुरु। जब गुरु भएर चाहिँ एउटा ज्ञान दिएर त्यो एउटा चेली उतार्न सकिँदैन, एउटा चेलीको नै एउटा राम्रो गर्न सकिँदैन, त्यो गुरु बन्नु अर्थ बेकार छ।
अस्ति पनि गएको किमा मलाई यस्तो माहौल भयो।
तपाईँहरूले अब आवाज उठाउनुपर्छ। यदि म कहाँबाट तपाईँहरूलाई गाह्रो छ भने तपाईँले मसँग भन्न आउनु सक्नुपर्छ र तपाईँले कुन ठाउँमा खर्च गर्नुभयो, कुन ठाउँमा, किनभने खर्च चाहिँ नहुने होइन, जहाँ पनि होला।
हजुर। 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 हजुर।
किनभने तपाईँलाई अब कुनै छेदभेद छ भने पूजा विधि नै गर्नु पर्यो। पानी त्यसै आउँदैन, फुल त्यसै आउँदैन, अबिर त्यसै आउँदैन, केसरी त्यसै आउँदैन, तपाईँको खर्च त हुन्छ, तपाईँ आफैले गर्ने चिज हो होइन।
हजुर। हजुर।
तर तपाईँलाई चेली उतारिदिन्छु भनेर ए यति लिने उति लिने तोक्ने, तर अनावश्यक तपाईँलाई आधा अपुरो बनाइदिने। अब चेली बनाउने बनाउने दियो कसलाई त्यसै, अब ज्ञान त तिमीलाई तिम्रै भगवान्ले दिन्छ भन्ने पनि मैले गुरुहरू भेटेँ। भगवान्ले दिने भने किन होला गुरु बनाउनु पर्यो?
किन मान्नु भयो?
तर म चाहिँ के भन्छु भने गुरु भएर कसैलाई चेली एउटा ज्ञान दिँदै हुनुहुन्छ भने पहिला आफू दीक्षित हुनुहोस्, गुरुको अर्थ बुझ्नुहोस्, आफू गुरु हुनुको अर्थ बुझ्नुहोस् र चेली हुनेको अर्थ बुझेर मात्रै। आसन लिने मान्छे चेली बन्नेहरूले पनि पहिला बुझ्नुहोस् के छ कस्तो छ, मेरो गुरु कतिको बुझ्नुहुन्छ, उहाँले मेरो देवी देवता कतिको धान्न सक्नु भएको छ छैन, आफूलाई कुन देवी देवता आउनु भएको छ र मलाई देवी देवताले कतिको खुलेर दिनुभएको छ छैन, त्यो बुझ्नुहोस्, हतार नगर्नुहोस्। आज गयो कसैले त कुनै गुरुले त चुकुल लाएर ल भोलि नै उतारिदिनुपर्छ भनेको छ, त्यस्तो होइन। देवी देवता उत्रिन सजिलो छैन, गाह्रो छ।
हजुर हो, थाहा छ। हजुर हो।
देवी देवताको अर्थै बुझ्न गाह्रो छ।
हजुर।
ब्रह्माण्ड शक्ति हो देवी देवता भनेर शिवमा आएर बस्ने होइन, देवी देवताको एउटा हावा हो है।
हजुर।
सूक्ष्म रूपी ज्ञान, सूक्ष्म रूपी हावालाई त कसरी शरीरमा धारण गर्नुपर्छ त्यो अलिकति गाह्रो नै छ। शरीरमा धारण गर्न सकेन भने त्यसले वायुको रूप पनि लिइदिन्छ, अनि भूत पिशाच डाकिनी साकिनी वीर मसान ती चिजहरूले दुःख दिने हो।
त्यही त।